नमस्कार, कार्यक्रम नारी हस्ताक्षरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म एलिना केसी कार्यक्रम अवधिभर यहाँहरूको साथमा रहनेछु। नारी हस्ताक्षर कार्यक्रम तपाईहरूले हामीलाई ह्याप्पी टाइम्स टिभी मार्फत संसारको जुनसुकै कुनाबाट पनि हेर्न सक्नुहुन्छ। साथै 103.8 मेगाहर्ज ह्याप्पी एफएमबाट पनि सुन्न सक्नुहुन्छ। नारी हस्ताक्षर विशुद्ध नारीमुखी कार्यक्रम हो। यो कार्यक्रममा रहेर हामीले चुलो चौकोबाट माथि उठेर समाजका विभिन्न तह र तब्कामा रहेर एउटा ओझिलो पदमा, एउटा विशिष्ट पदमा र एउटा गर्व गर्न लायक पदमा रहेर समाज, देश र समग्र समुदायको हकहितका लागि अग्रसर रहनुभएका त्यस्ता नारी हस्ताक्षरसँग कुराकानी गर्छौँ। जोसँग गरिएका कुराकानीले, जसका भनाइले, जोसँग गरिएका अन्तर्संवादले तपाईँ हामीलाई पक्कै प्रेरणा दिनेछ। नारी हस्ताक्षर नारीहरूको साझा चौतारी हो। हामी नारी हस्ताक्षर कार्यक्रममा तिनै नारीहरूले भोग्नु परेका दुःख, पीडा, वेदना र जीवनमा आइपरेका सङ्घर्षका विषयमा रहेर कुराकानी गर्छौँ। यसै सन्दर्भमा आज हामीसँग हुनुहुन्छ प्रगतिनगर साना किसान कृषि सहकारी संस्थाका अध्यक्ष रुमकला काफ्ले। उहाँसँग रहेर हामीले व्यवसायमा उहाँका बाल्यकालदेखि समग्र जीवनका विषयमा कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ कार्यक्रम नारी हस्ताक्षरमा। स्वागत छ म्यामलाई कार्यक्रम नारी हस्ताक्षरमा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समयमा त म अहिले अब सहकारीमा नै व्यस्त छु, प्रगतिनगर साना किसान कृषि सहकारी संस्था। र यो सहकारीमा लागेर पनि अन्य सामाजिक क्रियाकलापहरूमा अब महिला दिदीबहिनीहरूको हकहितका कुराहरूमा एउटा सहकारी मात्रै नभइकन अरू अरू बाटोमा पनि अब बोलाएको ठाउँमा पुग्ने जाने चाहिँ गर्छु।
कुराकानीको सुरुवात गरौँ यहाँको बाल्यकालबाट। यहाँको जन्म कहाँ भयो, कुन ठाउँमा भयो, बाल्यकालमा यहाँको स्वभाव कस्तो थियो, थोरै तपाईँको बाल्यकालको पृष्ठभूमितर्फ जाउँ न।
नमस्कार, मेरो नाम रुमकला काफ्ले, प्रगतिनगर साना किसान कृषि सहकारी संस्थाको अध्यक्ष हो म। र मेरो बाल्यकालभन्दा अब बाल्यकाल मेरो जन्म चाहिँ 2022 साल फागुन 22 गते नै भएको हो। र मेरो जन्म चाहिँ चितवन जिल्ला साजापुर, के भन्छ त्यति बेला गाविस भन्थ्यो, साजापुर भन्ने ठाउँ थियो। अहिले त अब अरू अरू नामकरण त्यहाँ भएको छ नगरपालिकाले गर्दा। त्यो साजापुरमा मेरो जन्म भयो र त्यहाँ जन्मिसकेपछि मेरो बाबा कलकत्ता हुनुहुन्थ्यो। अनि बाबा र मम्मी यहीँ काम गर्नुहुन्थ्यो, गृहिणी हुनुहुन्थ्यो। हजुरबा हजुरआमा, हाम्रो ठुलो परिवारमा म एउटा जेठो छोराको जेठो नातिनी पनि हो फेरि। र बाबा कलकत्ता भएको कारणले मलाई चाहिँ आमालाई आएर बाबाले लिएर जाँदा म पनि उतै अलि 2-3 वर्ष जति कलकत्तामा हुर्केँ। अनि आइसकेपछि चितवनमै आइयो। चितवन आइसकेपछि हामी पछि चाहिँ म 5 वर्षको हुँदाखेरि नवलपुर जिल्ला यहीँ प्रगतिनगर गाविसमा त्यहाँ हाम्रो यो अहिले चाहिँ भगवती टोल भन्ने ठाउँ छ, जुन अहिले नव नेपाल स्कुल जुन ठाउँमा बनेको छ त्यही ठाउँमा नै हाम्रो जग्गा पनि त्यहीँ थियो र त्यही घर पनि त्यही ठाउँमा थियो। पछि बाबाहरूले अब धेरै भाइ छुट्टाबिन्डा हुने बाहिर बाहिर बस्ने गरेपछि त्यहाँ चाहिँ खेती गर्ने ठाउँ बनेको थियो। र त्यसपछि स्कुललाई पनि भाइले अब त जग्गा हस्तान्तरण गरे। अस्ति भर्खर यो कार्यक्रम पनि भएको छ, खुसीका कुराहरू पनि छन् यहाँ। त्यहीँ अब हामी आएर बस्दा जङ्गल थियो। 5 वर्षको म यहाँ 2036 सालमा हामी नवलपुर आएका हौँ। 36 सालमा आउँदाखेरि बाबाहरू छत्तिसै सालमा, छत्तिसैमा आइयो होला, हामी 35 साल मानौँ, 35 सालमा आइयो। आउँदाखेरि यहाँ पुरै जङ्गल थियो। म अलिअलि सम्झन्छु कि त्यति बेलाका कुराहरू। जङ्गलै जङ्गल, जङ्गलै जङ्गल, सबै कोही केही थिएन। बिचबिचमा अलिअलि खाली ठाउँहरू बुट्टाहरू फाँडेर अनि खेती मकै सकै लगाउने, गैया लगाउने गरेर अब त्यस्तो खालको खेती गर्नुहुन्थ्यो बुवाहरूले। अब बाबाहरू त इन्डियातिरै बस्नुभयो धेरै जसो। अब हाम्रो चाहिँ अब ठुलो परिवार, कोही भाइहरू यता कोही चितवन गरेर बसियो।
यहाँको परिवारमा कतिजना सदस्य हुनुहुन्थ्यो? दाजुभाइ दिदीबहिनीहरू कतिजना हुनुहुन्थ्यो?
माइती परिवारमा?
हजुर।
ए माइती परिवारमा त मेरो बाबाको 6 भाइ दाजुभाइ, 4वटी हाम्रो फुपू दिदीहरू। मैले जान्दा त फुपू दिदीको 2टी 3टी दिदीहरूको बिहा भइसकेको थियो। हामी दिदी नै भन्छौँ, फुपू भन्न अलि चाहन्थेनौँ। अनि दिदी 3जनाको एकजनाको चाहिँ मसँगै बिहा भएको, फेरि एउटा फुपूको चाहिँ हाम्रो एकै दिनै बिहा भएको छ। परिवारमा त हाम्रो लगभग मेरो बिहा भएपछि मात्रै अरू अङ्कलहरूले बच्चाहरू जन्माउने पछि छुट्टिएपछि त्यस्तो चाहिँ भयो। अघि सुरु सुरुमा त परिवार हाम्रो हजुरबा हजुरआमा र बाबाहरू 6 भाइ, आमा मेरो आमा दुईवटा अङ्कलहरूको बिहा भएको थियो, त्यति नै थियो हाम्रो परिवार।
तपाईँको आफ्नो चाहिँ तपाईँहरू दिदीबहिनी कतिजना र तपाईँको दाजुभाइ चाहिँ कतिजना?
मेरो दिदीबहिनीहरू त मेरो आमातिर हाम्रो दुईवटा दुईवटा परिवारको हो हाम्रो आमाहरू। मेरो आमातिर हामी 5 बहिनी दिदीबहिनी एउटा भाइ र अनि अर्को आमातिर पनि दुईवटा भाइ एउटा बहिनीको परिवारमा पछि पछि
त्यो समयमा छोरा र छोरीलाई हेर्ने भिन्नता कस्तो थियो, कस्तो पाउनुहुन्थ्यो त्यति बेला चाहिँ?
त्यति बेलाका त कुरा गर्दा अब आँसु पनि आउन सक्छ होइन। अब त्यही पीडाले नै पछि छोरीहरूलाई हेला गर्न हुँदैन र बुहारीलाई पनि छोरी जस्तै गर्नुपर्छ भनेर यिनै यिनै सङ्घर्षले पनि म लागेको जस्तो लाग्छ है। मलाई त्यस्तो सानैदेखि त्यस्तो सहानुभूति हुन्थ्यो भने छोरीमा।
भनेपछि छोरा र छोरीमा धेरै नै भिन्नता थियो।
तर मलाई हामीहरूलाई त अब बाबाबाट हामी हेला हुन पर्ने अवस्था त रहेन। रह्यो के भने हामी 3 बहिनी छोरी जन्मिसकेपछि छोरा भएन, अब तँलाई छोरो नभई हुँदैन, सन्तान चाहिन्छ भनेर अलिकति के त गाउँघरको रूढिवादीले गर्दाखेरि रूढिवादीले गर्दा अब बिहा छोराको छोरा चाहिन्छ भनेर नै बिहा गर्नुभएको अवस्था पनि हो र भाइ पनि जन्मिसकेको पनि थियो।
छोरा चाहिँ जसरी नै चाहिने।
ल कसैले बाँच्दैन भनेर लगाइदिए हेराउने चराउनेका कुराहरूले र त्यस्तो अवस्थामा अब हामीले चाहिँ अब त बिहा भएर बाबाले त्यति बेला त्यस्तै खालको एउटा माहौल पनि थियो, अब दोष लगाइराख्नु पर्ने अवस्था नि के रहेर होइन। तर के भने छोरीहरूलाई चाहिँ त्यस्तो भेदभावै भनेर हामीलाई त्यो भेदभाव गर्ने अवस्था त थिएन। बाबाले जे गरे पनि माया गर्नुहुन्थ्यो, गरे पनि अरूहरूको गाउँघरको हामी अरूहरूको अनुपातमा चाहिँ हामीलाई बाबाले पढ्नुपर्छ पढाउने हो भनेरै हामी पढेको पनि अब सुरुबाटै यहीँ नमुना स्कुल पढ्न आउँथ्यौँ हामी। नमुना स्कुल आउँदाखेरि सानो झुप्रा थियो, त्यो झुप्रामा घरैबाट बोराहरू पिर्काहरू समातेर लिएर आउनुपर्ने अवस्था थियो है। त्यस्तो अवस्थामा त्यही गाउँघरमा अरू छिमेकी अब धेरै गाउँ त थिएन, 2-4 घर दिदी थियौँ हामी। त्यहाँका छोरीहरूलाई चाहिँ पढाउनु पर्दैन, किन पढ्ने, छोरीले काम गर्नुपर्छ, घरको धन्दा सिक्नुपर्छ भने जस्तो चाहिँ गर्ने अलिकति त्यो भेदभाव चाहिँ थियो, त्यो धेरै नै थियो। त त्यति बेलाको कुरो अब गरी साध्य नै छैन अब अहिले त भइसकेको।
यहाँले अध्ययन चाहिँ कहाँ गर्नुभयो, कतिसम्म पुऱ्याउनु भयो र त्यति बेलाको समयमा चाहिँ पढ्नलाई चाहिँ कतिको सजिलो थियो?
पढ्न त अब गाह्रो थियो नि त। अहिले चाहिँ सुरुबाट अब बच्चाहरूलाई सानै टिफिन बनाएर लाने, बच्चाहरूलाई जे भन्यो त्यही जे माग्छन् त्यो पुर्याउने अवस्था त थिएन त। त्यति बेलाको माहौल पनि कमजोरै थियो सबैको होइन। अब स्कुल आउनु पर्थ्यो धाएर, अब कसले साइकल पनि हुन्थेन त्यति बेला, अब हिँडेर आउनु पर्थ्यो। हामी त भगवती टोलबाट नमुना स्कुल आउँदाखेरि कति समय लाग्यो होला, 5 वर्षको 6 वर्षकोमा म भर्ना भएको हो नमुना स्कुलमा, म 6 वर्षकी हुँदा भर्ना भएको हो। अब त्यो शिशुमा पढ्दाखेरि पिर्का बोकेर घरबाट आउनु पर्थ्यो बच्चालाई, त्यो कस्तो खालको दुःख सुख के भयो होला त्यो हामीले पनि अहिले सोच्ने नसकिने कुरा छ होइन। त्यति बेला त साह्रै गाह्रो हुन्थ्यो नि त। अब झोला हल्लाउँदै हिँड्यो, कापी कता छ कलम कता छ, अब आमाले पढिस् पढिनस् के पढिस् भन्ने अवस्था थिएन। बाबा डुल्न जाने घुम्ने, अब चाहिँ नेता बन्ने खालको के एउटा भाव, समाजको काम गर्ने, सामाजिक काम गर्ने, राति आउने अथवा केटाकेटीले पढे पढेनन् भन्ने, अब त कसले झोला हेर्थ्यो र हामीलाई त, आफूले जे गरियो गरियो, जति पढियो पढियो, त्यस्तै तरिकाले दुःख सुख झेल्ने।
यहाँले विवाह कति सालमा गर्नुभयो, कति उमेरमा, कति उमेरको हुँदाखेरि गर्नुभयो र हालसम्म आउँदा चाहिँ वैवाहिक यात्रा कस्तो छ?
ए मेरो बिहा त 14 वर्ष लाग्दा, 13 पुगेर 14 वर्ष कि लाग्दाखेरि बिहा भएको हो। त्यो 6 वर्षमा भर्ना भएँ, 13 कि पुगेर 14 कि लाग्दा मेरो बिहा भयो भनेपछि त्योभित्र मैले कति पढेँ, अझ 1-2 क्लास फर्केर पनि पढेको हो कि मलाई अलिकति पढ्न आउँथ्यो, हेरेपछि आउँथ्यो कि अर्काले जे त्यो सरहरूले एक फेर भनिदिनु भयो भने त्यो कुरा एकदम पढ्न दिमागमा घुस्थ्यो मलाई, अनि अरूभन्दा अगाडि नै हुन्थेँ, अनि क्लास चढाउने काम पनि हुन्थ्यो।
हजुर।
त्यसरी पढ्दाखेरि अब त्यति बेला अब 6 कक्षा पढेको हो कि मैले।
6 कक्षासम्म पढ्नुभएको। 6 कक्षामा पढ्दा पढ्दै विवाह भएको।
6 कक्षा 14 वर्ष कि लाग्दा बिहा भएको। हामी श्रीमान श्रीमतीमा त 1 वर्षको फरक छ कि जम्मा।
अब त्यति बेला त्यति सानो उमेरमा विवाह गर्दाखेरि कस्तो कस्तो टाइपको हुनुहुन्थ्यो हजुर, कस्तो स्वभावको हुनुहुन्थ्यो?
के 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 गरेको के गरेको जस्तो पनि भयो क्या हामीलाई त त्यति बेला होइन।
हाम्रो यहाँ प्रगति नगरमा दुई चारजना यता यो हाम्रो अहिलेको यो राम सरहरूको घर भएको टोललाई चाहिँ बर्मेली टोल भन्थे क्या। त्यति बेला बर्मेलीहरू मात्रै त्यहाँ बास हुने, पहाडियाहरू चाहिँ उतापट्टि दुई चार घर हुने हुँदाखेरि बर्मेली टोल भन्ने चलन थियो। त्यताको साथीहरूको सङ्गत हुन्थ्यो। उहाँहरूलाई चाहिँ अलिकति ठुलो गाउँ जमात भएको हुँदा अनि बर्मातिरबाट आउने सबै कुराको अब भनौँ न खाइलाई उहाँहरूको फेसनै छुट्टै हुन्थ्यो कि। त्यसो हुँदाखेरि उहाँको चाहिँ उहाँहरूसँग हाम्रो सङ्गत थियो। उहाँहरू साथीहरूले आज त ल रुमाको बिहा हैछ, फल्ना केटासित बिहा हैछ भन्दाखेरि के भनेको होला, बिहा भनेको के भनेको होला भनेर पनि भन्थेँ कि मैले। अनि बिहा भयो अब यहाँ हामीलाई त घर यता र उता गरेका छन्, पूजा गर्न भनेर अब कुरो गरेका छन् होइन, पूजा होला भनेर मैले पनि बिहानभरि घरको धन्दा पूजाकै लागि गरेँ। अनि स्कुलबाट साथीहरू दिउँसो 12-1 बजीतिर बाबाले फेरि सबैलाई मेरो साथीहरूलाई बोलाइदिनु भएको रहेछ, सरहरूलाई पनि। अनि आए 5-7 जना साथी, दुई तिनजना सरहरू गइसकेपछि त अनि म त आफै दुलै भएर पनि बिहा भएर नि के काम गरेको भनेर भन्नुभयो कि। अनि त्यसो भनिसकेपछि त म त के भनेको होला भनेर अनि बल्ल म त ए मेरो त बिहा हैछ भनेर। अनि अहिले चाहिँ यस्तो कोठाहरू भएको घर नहुने नि त, त्यो जस्तो अब माटे घरहरू काठले बारेको घरहरू हुने, आँटी भन्थ्यौँ कि हामीले, माथिल्लो तल्लोलाई आँटी भनिन्थ्यो नि त। त्यो आँटीमा घर। अनि म त घोटी भएर त्यहीँ रोएको। अनि दिदीलाई चाहिँ मेरो फुपू दिदीको पनि सँगै बिहा भएको मसित। अनि फुपू दिदीलाई अलि पहिल्यै थाहा रहेछ, दिदी चाहिँ माथि बसेर रोइराख्नु भएको रहेछ। 9 क्लासमा पढ्नुहुन्थ्यो दिदीले, 10 कक्षामा बल्ल जानुभएको थियो, म 6 कक्षामा पढेको। अब कस्तो भयो होला त्यति बेलाको अवस्था होइन। अब त्यो
अब सानो उमेरमा विवाह गर्दाखेरि त्यस पछाडि चाहिँ तपाईँले पढाइलाई नै निरन्तरता दिनुपर्छ भन्ने त्यस्तो केही सोच्नु भएन?
सोचेको, मैले एकदम सोचेको। अब त्यस्तै त नि घर परिवारले सबैले पढाउनु पर्छ भन्ने सोच कहाँ थियो त नि त, हामीले कामको लागि बिहा गरेको पढाउनु कहाँ सकिन्छ र भन्ने जस्तो हो नि होइन, त्यस्तै थियो नि त।
त्यो पालामा चाहिँ त्यस्तो थियो।
अनि आएँ म बिहा गरेर पनि म पढ्ने हो, यति क्लास त म पुरा गर्छु, जसरी नि पढ्छु भनेर भन्दाखेरि अब पठा जस्तो कि के मनलाई एकछिन भुलाउन हैछ सायद है, पठा जस्तो पनि गर्नुभयो। एक महिना जति त म उहीँ गैँडी हो नि त, मेरो घर देवचुली 12, उहाँबाट पनि आएँ म ड्रेस लगाएर बिहा गरेको केटी। त्यति बेला सबै अब गाउँलेहरू त्यताका अचम्म पर्थे कि बिहा गरेर पनि फराक लाएर अनि स्कुल पठाएका छन् यसो उसो भन्ने ख्याइ कुरा काट्ने त्यस्तो खालको माहौल बन्यो त्यहाँ। बनिसकेपछि बिहा गरेपछि त पढ्नै हुँदो रहेछ क्या भनेर पनि पछि त्यस्तै त्यस्तै अब कामले पनि दबाब हुन्छ नि त, घर पढ्न नपाइने, त्यही कारणले नि अब पढ्न त्यसै छोडियो। अब त के छ, अब बनझार घाँस दाउरा गर्नु पर्थ्यो, कति बेला स्कुल आउने कति बेला घाँस काट्न जाने, त्यस्तो अवस्था, घर हेर्नु पऱ्यो।
घरमा पनि हेर्नु पर्यो अब विवाह भइसकेपछि।
अनि पानी लिन चाहिँ उहाँ बौला खोलामा पुग्नु पर्थ्यो गाग्री बोकेर। सानो सानो फुच्चे 13-14 वर्षको बच्चा जस्तै, अहिलेको त बच्चा हो नि त, हिँड्न जान्दैन त, अहिले त घरमा गाडी गएर ल्याउँछ त, हामीले पठाइया हाम्रा बाबुहरू नानीहरू होइन।
यो त रह्यो बाल्यकालदेखि वैवाहिक यात्रासम्म आइपुग्दाको यहाँको सङ्घर्ष। अब लागौँ यहाँको कर्मतर्फ। तपाईँ साना किसान कृषि सहकारी संस्थाको अध्यक्ष पनि हुनुहुन्छ। मलाई बताइदिनुहोस् न, यो सहकारी भनेको के हो, विशेष गरी यो प्रगतिनगर साना किसान सहकारी संस्था भनेको चाहिँ के हो?
प्रगतिनगर साना किसान कृषि सहकारी भनेको त प्रगतिनगर भनेको त्यति बेला साबिक प्रगतिनगर हाम्रो घोषणा नगरपालिका घोषणा हुने सुरु पनि थियो। प्रगतिनगरभित्र नै हाम्रो कार्यक्षेत्र परेको हुँदा र बाहिर अरू वार्डमा दिव्यपुरीमा उतातिर हाम्रो कार्यक्षेत्र छैन, देवचुलीमा पनि परेको थिएन। प्रगतिनगरलाई मात्रै निश्चित गरेर एउटा सहकारी यहाँ स्थापना भयो। भइसकेपछि हामीले के नामकरण गर्ने त, दर्ता गर्दा त अब नाम राख्नुपर्छ। त्यसो हुँदाखेरि हामीले प्रगतिनगर साना किसानै राखौँ भनेर अरू अरू नाम राख्दाखेरि पनि अब कुनै के कुनै के अब नाम परिसकेका किन डबल ल्याउने, हामीले नयाँ नाम राखौँ भनेर प्रगतिनगर साना किसान। किसानहरू भनेको साना साना अरू ठुला ठुला किसानहरूलाई त ब्याङ्कले ठुल्ठुलो ब्याङ्कले नि समेटेको होइन। अनि यो साना साना किसानहरूलाई चाहिँ अब उनीहरूले लोन राख्न सक्दैनन्, केही गर्दैनन्, अनि अरूले पनि ऋण नपताउने, नपताइराखेको अवस्थामा उनीहरू जहिले पनि पछाडि परिराखेको अवस्था, जस्तो अब साना अब जनजाति दलितहरू अब यस्ता खालका वर्गहरू झन् पछाडि परेको अवस्था नि थियो, उनीहरूलाई ऋणले पताउँथेनन् नि त मान्छेले। त्यसो हुँदाखेरि अब यिनी अब हामीलाई फेरि बुटोल विकास ब्याङ्कले पनि हामीलाई सपोर्ट गरिराखेको अवस्था छ। हाम्रो यो साना किसान भनेको छुट्टै पाटोको पनि हो, अरू सहकारीसित हाम्रो हुँदैन, जहाँ किसानहरू छन् त्यहाँ मात्रै जोडिन्छ र अनि ब्याङ्कबाटै हामीले यो साना किसान विकास ब्याङ्क भनेर हाम्रो बुटोलमा छ, यो केन्द्रीय सङ्घबाटै सञ्चालित छ र हामीले चाहिँ कारोबार बुटोलबाट गरिराखेका छौँ। अब अहिले उसैसित नै हाम्रो कोर्डिनेसन हुन्छ काम गर्दा, कारोबार व्यवहार गर्दा। र साना साना किसानहरूलाई 1 लाखसम्म हामीले बिना धितो पनि ऋण लगानी गर्ने र अरू चाहिँ जस्तो 50,000को बाख्रा पाल्छु भन्ने अब 20-25 हजार 10,000 ऋण नपत्याउने किसानहरूलाई त हामीले त अब 10,000बाट सुरु गरेर 1 लाखसम्म बिना धितो ऋण दिने र अब उनीहरूकै आय आर्जनबाट असुली गरेर यसरी किस्तामा तिर्नुहोस् भनेर सुपथ मूल्यमा पनि ऋण लगानी गरिने त्यस्तो खालको कार्यक्रम गर्ने गरेको भएर साना किसान कृषि सहकारी संस्था भनेर यसरी नाम भएको छ।
विशेष गरी कहाँबाट कहाँसम्मको किसानहरू हुनुहुन्छ यस सहकारीमा आबद्ध हुनुहुन्छ?
यहाँबाट त्यति बेला त हाम्रो तिनवटा वार्डलाई मात्रै कार्यक्षेत्र बनाएका थियौँ।
कुन कुन वडालाई?
त्यति बेला 12, 13, 12, 13 र अनि 12, 13, 14 यही एरियालाई नै के 12, 13, 14को चाहिँ हाम्रो कार्यक्षेत्र थियो।
हजुर।
पछि हामीले साधारण सभामा, अर्को साधारण सभामा 3 वर्षपछि फेरि त्यसलाई कार्यक्षेत्र विस्तार गर्ने भनेर अनि यो विधानहरू पनि चेन्ज गर्दा फेरि त्यहाँ समावेश गराएर अहिले 7-8वटा वार्ड चाहिँ हामीले हेर्ने अधिकार चाहिँ छ। अहिले हामी 6-7वटा वार्डमा, 7वटा जति वार्डमा चाहिँ सदस्यहरूलाई समेटिसकेका छौँ।
सहकारी स्थापना हुँदाको समयमा कतिजना सेयर सदस्य हुनुहुन्थ्यो र हालसम्म आउँदाखेरि चाहिँ कतिजना हुनुहुन्छ सेयर सदस्यहरू, र यो सबैजना सेयर सदस्यहरूलाई एकजुट गराउन चाहिँ कतिको सजिलो हुँदो रहेछ, कतिको अप्ठ्यारो हुँदो रहेछ, थोरै बताइदिनुहोस् न।
त्यति बेला हामीलाई सुरु स्थापना गर्दाखेरिको त अब 500 सेयर सदस्य 500 जना हुनुपर्ने, 15 लाख रुपियाँ ब्याङ्कमा डिपोजिट हुनुपर्ने हाम्रो यो नियम त्यो थियो। अब टोल टोलबाट समूहहरू गठन गराएर ल्याउनु पर्ने, समूहगत रूपमा यहाँ आबद्ध बनाएर समूह समूहबाट फेरि सञ्चालक समितिको एउटा मूल समिति बनाउनु पर्ने, अब त्यो खालको नियम थियो। अरू त प्रक्रियामा हामीले बनाउँथ्यौँ सक्थ्यौँ होला। चुनौतीका कुराहरू पनि सँगसँगै जाँदा रहेछन्। अब यहाँ थुप्रै ठुल्ठुला सहकारीहरूले काम गरिराखेको बेलामा अनि हामी त अब एउटा 15 लाख पुर्याउने कसरी हो, अनि फेरि 500 सेयर सदस्य हुने हुन् कि होइनन्, के गर्ने होला भने जस्तो एकदम के फिल भइराखेको थियो, सकिन्न कि जस्तो पनि हुने, ए गरे सकिन्छ किन सकिन्न भन्ने पनि हुने, त्यस्तो हुने। घरमा जाँदा नि अब आँट्न त आँटियो के गर्ने होला भन्ने त एक महिनासम्म त मलाई त लगभग निन्द्रा पनि लागेन कि सदस्य बनाउन सकिन्छ कि सकिन्न भनेर। अनि टोल टोलमा गएर समूह गठन गर्ने, सबै अब दिदीबहिनीहरूलाई साना किसानको बारेमा सबै कुराहरू बुझाउने गरिसकेपछि दिदीबहिनीहरूले पनि बुझ्नुभयो र समूह बन्नुभयो। हामीले त्यति बेला 80वटा 70 80वटा चाहिँ हाम्रो समूह बन्नै पर्थ्यो। 80 भन्दा नि हामीले 100वटै समूह पुरा गऱ्यौँ। त्यति बेला लगभग समूह चाहिँ पुरा गऱ्यौँ के त्यो भन्यो भन्दा नि बढी समूह बनायौँ। अनि 500 सदस्य त अब एउटा समूहमा 6जना 7जनाको समूह हुन्छ। त्यो 70-80 जनाको समूह भएपछि त हामीलाई त सदस्य बनाउन गाह्रो पनि परेन र पछि 15 लाख पुर्याउन पनि गाह्रो परेन। हामीले लगभग चैतबाट सुरु गरेका थियौँ। हामीले यो कार्यक्रम सुरु गर्दा चैतबाट सुरु गरेकोमा हामीले दर्ता गर्न चाहिँ असार 72 73 असारको 16 गतेतिर हामीले त्यसलाई दर्ता गऱ्यौँ। सबै प्रक्रिया पुर्याएर दर्ता गऱ्यौँ। हस्तान्तरण चाहिँ माघमा लियौँ हामीले
भनेपछि भनिएकै समयमा, तोकिएकै समयमा चाहिँ तपाईँहरूले सेयर सदस्य पुऱ्याउनु भयो।
गऱ्यौँ। एकदम एकदम छिटो, तोके भन्दा पनि अझ छिटो चाहिँ हामीले बनायौँ, छिटो पनि बनायौँ। र अहिले आएर सङ्ख्या बढाउने कुरामा पनि पहिला पहिला आनेकाने हुन्थ्यो, झेलिन्थ्यो, दुःख गाह्रो त हुन्छ नि त, अरूले खाएर भागे के गरे, अब के हो के हो, कोही पनि नबस्ने हो कि के हो कि। अब अहिले त यो वित्तीय संस्थाहरूले फेरि घर घर जाने, 2-4 लाख रुपियाँ बिना धितो दिने त्यस्तो गर्ने नि त। अनि त्यो त्यसैले पनि हामीलाई अप्ठ्यारो त पारेको थियो, चुनौती त थियो नै। चुनौती हुँदाहुँदै पनि हामीले चुनौतीसँगै लडेर पनि हामीले चाहिँ छिटै नै गरायौँ, सफल भयौँ। अहिले त 1200को हाराहारीमा हाम्रो सेयर सदस्यहरू हुनुहुन्छ। कार्यक्रम पनि हामीले राम्रो गरेका छौँ जस्तो लाग्छ। आफूले गरेको काम नराम्रो त कसैले नै भन्दैन सायद, तर प्रत्यक्ष अरूलाई हेर्दाखेरि पनि यो साना किसानले राम्रो काम गरेको छ भन्ने सहानुभूति दिँदा नि हामीलाई त्यसै आनन्द आउँछ, खुसी लाग्छ।
नगरपालिकाभित्र एउटा छाप परिसकेको छ होइन, सहकारीले चाहिँ यहाँका किसानहरूलाई चाहिँ एकदमै राम्रो काम गरेको छ भनेर। अब तपाईँ एउटा महिला भएर पनि सहकारी संस्थालाई चाहिँ अहम तरिकाले आफ्नो जिम्मेवारीलाई अगाडि बढाइरहनु भएको छ, कस्तो लाग्छ?
यस्तो अहम भन्दा नि अब त सबैको अब हामी सञ्चालक समितिहरूको साथ नभइकन त कसैलाई नि केही हुन्न होइन। अब म मात्रै गरेँ भन्न मैले चाहिँ भन्दिनँ, किनकि एउटा अध्यक्षको भूमिका त धेरै नै हुनुपर्छ, अध्यक्ष नै अगाडि दौड्नु त पर्छ। तर साथीहरूले पनि यो ऊ भन्ने के गर्ने कुनै कुराको हिचाकिची गर्ने काम गर्नुभएको छैन। अहिले यत्रो वर्ष भयो हामी सँगै बस्यौँ, कुनै सदस्य फुर्सद हुँदैन, चेन्ज हुनुहुन्छ, नत्र भने भएको सदस्यहरूले एकदम साथ दिनुभएको छ, जहाँ जहाँबाट सपोर्ट गर्नुभएको छ। र हामीलाई पनि त्यो चुनौतीका कुराहरू अब काम गर्नेमा अब जहाँ मैले यो काम गर्न पर्यो भनेर मैले केही एउटा योजनाहरू लिएर गएँ भने म गएको ठाउँमा चाहिँ त्यस्तो नराम्रो तरिकाबाट हेरिएको पनि छैन। अब उहाँहरूले सहज रूपमा स्वीकारेको अवस्थाहरू पनि छ। अब जस्तो ज्ञान केन्द्रबाट पनि हामीले कतिपय अनुदानका कार्यक्रमहरू पनि ल्यायौँ। यहीँ सिँचाइका साना सिँचाइ योजनाहरू गर्छ नि त ज्ञान केन्द्रबाट, उहाँहरूबाट साना सिँचाइका कार्यक्रमहरू हामीले 12, 13, 14मा हामीले त्यति बेला सिँचाइका योजनाहरू पनि ल्यायौँ। अहिले पनि निरन्तर त्यो काम चाहिँ गरिराखेका छौँ। अनि गाई भैँसी फर्म खोल्नेहरूलाई पनि हामीले अब कसैलाई पुरस्कृत गर्ने, कसैलाई अब कुनै कुराहरू सानो सानो भए पनि अनुदान पारिदिने, जस्तो कटर मेसिनहरू अहिले पनि हामी तत्कालै अस्ति भर्खरै पनि 5-7 दिन अघि पनि हामीले मेसिनहरू वितरण गऱ्यौँ, 3वटा मेसिन वितरण गऱ्यौँ। त्योभन्दा अघि गत साल पनि हामीले 2-3वटा वितरण गरेका थियौँ। बाख्रा फार्महरूमा, भैँसी फार्महरूमा अब समस्या के छ, तपाईँहरूको समस्या हामीसित राख्नुहोस्, हामीले चाहिँ तपाईँ यो साना किसान तपाईँहरूको साथमा छ भनेर हामीले निरन्तर भनिरहेको छौँ। र उहाँहरू आनन्द अन्तभन्दा सजिलो छ काम गर्न यहाँ तपाईँहरूको संस्थामा, ठिक छ। अरू अरूबाट कुनै ठाउँमा ब्याङ्कले त अहिले कम्पिटिसन छ नि त, ब्याज सस्तो छ अहिले दिइरहेको अवस्थामा भन्दा नि अन्तको ब्याज सस्तो भन्दा नि यहाँको कारोबार गर्न हामीलाई सजिलो लाग्यो भनेर चाहिँ लगभग सबै किसानहरू हामी तिमी धेरै जसो आउनुहुन्छ, खुसी लाग्छ।
यो नेतृत्वदायी भूमिका गर्न कसरी लाग्नुभयो, कोबाट यति धेरै प्रेरित हुनुभयो तपाईँ?
हामी त सुरुमा त अब यहीँ देवचुली नगरपालिकामा हुनसक्छ पहिल्यैदेखि म अब सामाजिक फिल्डमा काम गरिराखेको हुँदा पनि अब मेरो प्रस्ताव ल्याउनु भयो त्यो एउटा देवचुली नगरपालिकाभित्रका राजनीतिक दलहरूलाई पनि मैले बिर्सन हुँदैन, धन्यवाद दिनुपर्छ। अनि वास्तवमा यो संस्था यहाँ सञ्चालन गर्ने व्यक्तित्व भनेको त हाम्रो कुमारवर्ती साना किसान कृषि सहकारी संस्था बाट हाम्रो सबिना म्याडम चाहिँ हाम्रो त्यहाँको यहाँ यो संस्थाको अभिभावक हो। त्यो संस्था कुमारवर्ती साना किसान हाम्रो अभिभावकै हो र उहाँहरू आएर अब उहाँहरू मार्फत हामी रिफ्लेक्सनमा परेको संस्था हो। त्यति बेला हामी जुम्लिया संस्था परेका थियौँ। अब एउटा दिव्यपुरीमा छ सक्रिय साना किसान र यो एकै दिन जन्मेको एकै दिन दर्ता भएको संस्था छ साना किसान। त्यहाँ हामी उता पनि हाम्रो सदस्य जानुहुन्न र उताको सदस्य पनि हामी त्यहाँ आउनुहुन्न। त्यस्तो खालको काम गर्दै हामीलाई पहिल्यैदेखि एकदम सहज छ र उहाँहरू मार्फतै हामी चाहिँ यो संस्था यहाँ स्थापना गर्न चाहिँ सफल भएका हौँ।
यसरी काम गर्दै गर्दा परिवारको पनि उत्तिकै साथ सहयोग आवश्यकता पर्ने गर्छ। यहाँलाई चाहिँ यहाँको परिवारले चाहिँ कतिको साथ सहयोग गर्नुहुन्छ?
एउटा कुरो त के हो भने परिवारबाटै साथ हुँदैन भने त केही पनि गर्न सकिन्न होइन, केही नै गर्न सकिन्न। परिवारले त मलाई त अब जति दिन पर्ने यो त समय दिने कुरा, साथ दिने कुरा, झड्कने रिसाउने, कहिलेकाहीँ त घर बस्नेहरूलाई पनि थकाइ लाग्दो रिसाउनु हुँदो, त्यस्तो बेला आफूले पनि बुझ्ने कुरा हुन्छन्। सपोर्ट चाहिँ मैले घरबाट एकदम जति पाउनु पर्ने त्यो सपोर्ट त पाइराखेको छु। सपोर्ट नपाइकन काम गर्न सकिँदैन। जस्तो मैले सुरुमा काम गर्दा पनि म यो मात्रै अहिले सहकारीको कुराहरू मात्रै नभइकन म पारालिगल गाउँ कमिटीमा बसेर पनि काम गर्थेँ। पारालिगल गाउँ कमिटीमा बस्दा अन्याय परेका दिदीबहिनीहरूलाई समेटेर उहाँहरूलाई चाहिँ हामी तपाईँहरूका, हामी पारालिगल हामी तपाईँसित सँगै छौँ, केही अन्याय पर्नु भने हामीसँग आउनुहोस् भन्ने हिँड्ने कुराहरू थुप्रै हाम्रा दिदीबहिनीहरू हुनुहुन्थ्यो। अब थुप्रै त्यति बेलाका त अब कस्तो हुन्थ्यो नि त उच्छृङ्खलाहरू, पुरुषहरू होइन, दिदीबहिनी बाहिर निक्ल्यो भने बिग्रिहाल्छन्, बोल्न अरूसित कुनै एउटा परपुरुषसँग बोल्यो भने त्यसैसित लाई भन्ने कुराहरू हुने, आफूहरूले जति जाँड खाएर आएर पिटे पनि के गरे पनि भित्रै कुनाभित्र रुन पर्ने त्यस्ता अवस्थाका दिदीबहिनीहरूलाई हामीले बाहिर निकाल्न पनि सफल भयौँ। त्यस्तै त्यस्तै कारणहरूले गर्दाखेरि होला अब धेरै अन्याय परेका दिदीबहिनीहरूलाई न्याय दिने र अनि पुरुषहरूलाई पनि हामीले सँगसँगै अन्यायमा नपारिकन पुरुषलाई पनि अन्याय पार्नु त भएन, त्यस्तो खालका हामी पहिलेदेखि काम गर्दै आएको हुँदा र अहिले म त 54 सालमा लगभग वडा सदस्यमा प्रतिनिधिमा रहेर पनि काम गरेको हो, महिला सदस्यमा रहेर नि। त्यसो हुँदाखेरि यहाँ अलिकति तिनै तिनै कारणले पनि मलाई धेरै आफैमा गौरव लाग्छ। जस्तो सामुदायिक वनमा पनि बसेर मैले काम गरेँ, ती दुई पाते बिरुवाहरूलाई अब अहिलेका यी ठुल्ठुला बुट्टा साइजहरू बने, हरियाली छन् होइन। अहिले त अब त्यो मौसमले जङ्गलमा डढेलो लाउने त समयअनुसारै हो। भए पनि जङ्गलका कामहरू पनि मैले 10-15 वर्ष गरेँ। म पारालिगलमा रहेर पनि मैले 10-15 वर्ष जो हामीले काम गरियो, अरू दिदीबहिनीहरू पनि हुनुहुन्थ्यो। र अनि अहिले आएर यता साना किसानमा काम गर्न पाउँदा अब त्यो एउटा घरको सपोर्ट नभइकन त म त्यसरी हिँड्न सक्थिनँ नि त। जस्तो बाहिर जाँदा कसैसित बोलेर यति बेला साधन हुन्थेन, अहिले बरु जहाँ गए ल बोलाएपछि घरमै जान्छ, ल्याइदिन्छ होइन, पैसा हुनु पऱ्यो, त्यही नै हो। नत्र भने त हामीलाई त पैसा भएर पनि हामी जान्छौँ भनेका ठाउँमा पुग्न सक्थेनौँ नि त। अब त्यति बेला घरबाट मलाई त उस्तै पर्ने श्रीमानले साइकलमा त्यो खङ्ग्राङ खङ्ग्राङ हुने साइकलमा पनि जहाँ झगडाहरू परे कहाँ मिटिङ छ त्यस्तो ठाउँमा पुर्याएर पनि घर आउनुहुन्थ्यो क्या। सपोर्ट भन्ने कुरा त त्यहाँभन्दा कति हुने हो र अरूको हेर्दा त धेरै नै सपोर्ट हो मलाई चाहिँ।
यहाँसम्म आइपुग्दा यहाँको श्रीमानको पनि ठुलो हात छ भनेपछि।
एकदम मलाई सपोर्ट भनेको त मेरो श्रीमानकै हो। छोराछोरी साना थिए, छोराछोरी हुर्काउनु पऱ्यो, त्यो कसरी छोराछोरीलाई सिलेक्ट गर्ने र आफू कसरी बाहिर हिँड्ने भन्ने कुरो त आमाको जिम्मेवारी हो होइन। श्रीमान कहिले विदेश जानु पऱ्यो, कहिले बाहिर बसेर काम गर्नु पऱ्यो, ती कुराहरू पनि छन्। भए पनि त्यति बेला पनि मैले बच्चाहरूलाई मेरो दुःखका कहानी गर्ने होइन त म 3 बजे कहीँ मिटिङमा जान छ, आज कुनै कार्यक्रममा जानु छ भने म 3 बजे उठ्थेँ। 3 बजे उठेर अहिले चाहिँ ढोकामा पानी हुन्थेन, कहाँको पानी राति राति गएर पनि कुलाको पानी ल्याएर छानेर त्यस्तो पानी खानुपर्ने हुन्थ्यो। त्यति बेलाको अवस्थाका कुराहरू हुन्। त्यति बेला बच्चा बच्ची हुँदा बच्चा बच्चीहरूलाई दिउँसो अब उनीहरूलाई नि मैले स्कुल पठाउँथेँ होइन। अब उनीहरूलाई मैले केही गर्न पार्थिनँ, सिर्फ तिमीहरू त्यहाँ बनाएको खाना झिक खाऊ भनेर मेरो ठुलो छोरा अलि यताउता गर्थ्यो, अलिअलि पकाउन पनि सिकेको थिएँ होइन। त्यहाँ बच्चाहरूलाई पनि सिकाउनुपर्छ के काम सिकेको थिएँ त अहिले सजिलो भएको छ नि त। उनीहरूले आफूले मन नभए पनि गरेर खान्छन् होइन, उनका बुढीहरू नभए पनि आफै पकाउँछन्, आफै कपडा धुन्छन्, त्यो त सिकाउनु पऱ्यो नि छोराछोरीलाई। तर उनीहरूलाई मैले त्यस्तो खालको शोषण नगरिकन उनीहरूले खोजेका चिजहरू जे जे खोज्छन् त्यो चिज दिने, दिउँसोको नास्ता पनि म बनाएर राखिदिएर अनि गाई भैँसीलाई पानी कुँडो पानी, त्यति बेला टिटिन्टा भैँसी हुन्थे, अनि तिन भैँसीका पाडापाडी पनि हुन्थे, ती सबै मेसो मिलाएर वल्तिर पल्तिर दिदीबहिनीहरू, मलाई दिदीबहिनीको पनि सपोर्ट छ है, दिदीबहिनीहरूको पनि, दिदीबहिनीहरूलाई त्यो पराल सराल थुतेर राखिदिएपछि त्यहाँको दाना त्यो पराल दिनु होला है, म कहीँ जान छ, यसरी जान छ फलाना ठाउँमा भनेर हिँड्थेँ। म आउँदा पानी सानी कुँडो पानी भैँसीलाई दिने, बच्चाहरूलाई नि त्यहाँ भएको नास्ता झिकेर दिने, त्यस्तो गरेर पनि म हिँड्थेँ कि बच्चा बोकेर पनि म हिँड्थेँ।
अब अझै पनि समाजमा महिलाहरूले घरभित्रकै चुलो चौकोमा सीमित रहनुपर्छ भन्ने छ नि त धेरै ठाउँमा अझै पनि।
छ
तपाईँले चाहिँ यसमा चाहिँ के सोच्नु, के विचार छ तपाईँको चाहिँ? अब अझ अहिलेको जेनेरेसनमा आएर पनि होइन महिलाहरूलाई चाहिँ घरभित्र नै।
त्यो त छ। यो अब कस्तालाई छ भने अझै पनि भित्र हुनुपर्छ, बाहिर संस्कार छ नि, जति चाहिँ भने नि धनाढ्यका बुहारीहरूलाई यो दबाब चाहिँ छ, छोरीहरूलाई पनि छ। छोरीहरूलाई बरु त्यति नहोला, पढ्न बाहिर पठाउने अहिले पहिला जस्तो त छैन। कतै कतै अब छोरा पनि जागिरी छ, बुहारी पनि जागिरी छ भने त उसले छुट पाएको छ, बाहिर बसेर जागिरी खाएको छ, हिँडेको छ। र पनि त्यो छोराले पनि फेरि आफूले खाएको थाल नफकालेर एकै ठाउँमा बस्दा पनि त्यही श्रीमतीलाई लगाएर उसले आफ्नो धन्दा सकेर अनि जागिरमा गएको अवस्था पनि छ। त्यो भन्दा नि अब हामी गृहिणीहरू हो, हामीले हिजोदेखि हामीलाई पर पुर्खाहरूले त्यही सिकाउँदै आउनुभयो, हाम्रा आमाहरूले पनि त्यही दुःख काट्नुभयो, हामीलाई पनि त्यही खालको संस्कार सिकाउनु भयो। राम्रो संस्कार, अधिकार सबैले मिलेर गर्नुपर्छ भन्ने संस्कार आमाले पनि दिन सक्नु भएन, हजुरआमाहरूले। अब त्यो आफूले पाएको दुःख अरूले पनि यो गर्नुपर्छ है, छोरी उत्ताउला हुन्छन् भन्ने, छोरालाई काम लगाउन हुन्न भन्ने। अब मैले त हाम्रै हजुरआमाले भन्नुहुन्थ्यो, लुकेर म कोठा बसेर दाईहरूले पढ्दाखेरि पढ्थेँ, त्यो किताब हेर्ने हो भने बौलाइन्छ हेर्न हुन्न भन्थे मलाई, तर मैले वेद पढ्थेँ भन्नुहुन्थ्यो कि मेरो हजुरआमाले। त्यही संस्कारमा हुर्केको भएर हामी चाहिँ हाम्रा छोरीहरू, मेरो माइती परिवारका दिदीबहिनीहरू चाहिँ मभन्दा माथिका फुपू दिदीहरूलाई त अब समस्या भयो नै, तर मेरो लेभलको दिदीबहिनी छोरीहरूलाई चाहिँ अधिकारबाट वञ्चित कसैलाई पनि हुन परेन। त्यस्तै हामी चाहिँ अरूलाई पनि एउटा उदाहरण बनेर देखाएर दिदीबहिनीहरू बाहिर निक्लनुपर्छ, घरको धन्दा पनि गर्नु त पर्छ, छाडा भएर निक्लनु त हुँदैन। घरका आफ्ना बालबच्चा छ भने बालबच्चालाई पनि म्यानेज गर्नु पर्यो, कति बेला स्कुल पठाउने, के गर्ने होइन, कपडा धुनेदेखि लिएर तिनीहरूको पनि स्याहार सुसारको कुराहरू पुर्याउँदै अनि बाहिर समाजलाई पनि काम गर्छु भन्ने साँच्चै मनमा हिक्मत हुन्छ भने अहिलेका दिदीबहिनीहरूलाई रोकेर रोकिनु होला जस्तो मलाई लाग्दैन।
अहिलेका दिदीबहिनीहरू अलिकति अल्छी पनि हुनुहुन्छ, किनभने अब यसो हेर्छु म कतै दिदीबहिनीहरू बुवा बरु बर मोबाइल हेर्ने गर्ने त्यस्तोमा दिन फाल्न सक्ने, कोही दुई ठाउँमा गएर एउटा समाजको लागि दुईवटा कुरा बोल्नलाई चाहिँ अघि आफै पनि पछाडि परे जस्तो लाग्छ कि। हिजो हामी त्यत्रो दुःख गरेर त वनका घाँस दाउरा गरेर त समाजको काम गर्न हिँड्यौँ भने अहिले त त्यस्तो छैन खासै। सासु ससुराबाट पनि दबाब हुँदैन, माइतीबाट पनि दबाब त होला जस्तो मलाई लाग्दैन, कहीँ कतै चाहिँ छ। मैले अघि नै भने नि धनाज्ञका कुराहरू अति अलिकति पुँजीवादी संस्कारमा रहेका, हिजोको संस्कार बोकिराखेका मान्छेहरूलाई चाहिँ अझै छ, तिनीहरूले बाहिर देखाउन सक्दैनन्, भित्रभित्रै पिल्सिन पर्छ कि मर्न बाध्य पनि हुनुपर्छ होइन। त्यस्तो चाहिँ छ, छैन भन्ने छर्लङ्गै निराकार चाहिँ भएन। र स्वतन्त्र भएको ठाउँमा पनि त्यसलाई आफ्नो क्षमता देखाउने चाहिँ हाम्रो नानीहरूबाट पनि अलिकति कमजोर चाहिँ छ कि।
अब तपाईँ त विभिन्न कार्यक्रमहरूमा पनि पुग्नुहुन्छ, तालिमहरू कार्यक्रमहरूमा, त्यस्तो ठाउँमा जाँदाखेरि चाहिँ महिलाहरूको सहभागिता चाहिँ कतिको पाउनुहुन्छ?
महिला त अहिले अब पुरुषहरू घरै छैनन्, जम्मै विदेश छन्। अब जहाँ कार्यक्रम हुन्छ त्यहाँ त महिलाहरू नै हुन्छन्, पुरुषहरूको त अब सङ्ख्या नै हुँदैन भने पनि हुन्छ। दुई चारजना पुरुष छन् भने 50जना महिला हुन्छन्, त्यो त उपस्थिति चाहिँ पाइन्छ। तर कस्तो खालको उपस्थिति पाइन्छ भने अहिलेका नयाँ पिँढी नानीहरूको उपस्थिति चाहिँ पाइँदैन, जस्तो हाम्रै लेभलका दिदीबहिनीहरूको उपस्थिति पाइन्छ कि। हाम्रा अहिलेको लेभलको नानीहरूको, हाम्रा छोरीहरूको पनि उपस्थिति चाहियो कि त्यो ठाउँमा खाँचो छ नि त। अब त नयाँ पिँढीले गर्नु पऱ्यो नि त, सधैँभरि हामीले गरिराख्नु भन्ने त छैन। त्यसो हुँदाखेरि तिनीहरूलाई पनि अलिकति सहभागी गराउने कुरामा चाहिँ छ।
प्राय हामीले अध्यक्ष पदमा महिलालाई देख्दैनौँ होइन, कारण के होला जस्तो लाग्छ यहाँलाई?
यस्तो छ, अब त्यही हो त समय दिन सक्नुहुन्न। अनि जहिले पनि अब ठ्याक्कै आरक्षण कोटा भने एउटा कोषाध्यक्षलाई तोकिएको हुन्छ, त्यो चाहिँ जस्तै भए पनि बाध्यताले ल्याउने चलन छ। अझ अहिलेको त कुन पार्टीलाई कुन दिने हो त, अब त्यो जानोस् नजानोस्, सकोस् नसकोस्, त्यो त्यस्तो टाकुरी लाएर आउने अवस्था पनि छ। त्यसले सक्छ, उसले सक्छ कि सक्दैन, सक्ने दिदीबहिनी पछाडि परेर पनि त्यो नसक्नेलाई टाकुरीका हिसाबमा आउने त्यो आरक्षणको कारणले पनि छ। तर दिदीबहिनीहरूको चाहिँ आफ्नै आफू पनि अलिकति आत्मबल बढाएर मैले गर्छु भन्ने, मैले अध्यक्ष चलाउन किन सक्दिनँ र के हुन्छ र अध्यक्ष बोल्ने त हो, दुई चारवटा कुरा दुई चारजना मान्छेका अगाडि गएर बोल्ने हो होइन, आफ्ना कुरा राख्ने हो, अनि योजना बनाउने हो। त्यहाँ हामी अध्यक्ष मात्रै हुन, सबै अरू सञ्चालक पनि हुन्छ, अरूबाट पनि साथ पाउँछु, कर्मचारी हुन्छ भन्ने आत्मा हुने हो भने त किन अध्यक्षमा लड्न सकिन्थेन र सकिन्छ नि त। अध्यक्षमा आउने कुरामा एउटा के हुन्छ भने यो समग्रमा हेर्दाखेरि पुरुषहरूको भएको संस्था भएको ठाउँमा चाहिँ लगभग महिलाहरूलाई अध्यक्षमा आउन त दिँदै दिनुहुन्न, कोषाध्यक्षमै कि उपाध्यक्षमा। उपाध्यक्षमा गएपछि स्वागत मन्तव्य गर्छ महिलाले सलक्क साडी लाएर, अनि कोषाध्यक्ष गएपछि अहिलेको सरकारको पोलिसी त्यति कोटा राखिदिएको हुँदा कोषाध्यक्ष हिसाब किताबमा महिलाहरू क्लियर हुन्छन्, यसो उसो जालसादी गर्दैनन् कि। जस्तो 1000 रुपियाँको सामान ल्यायो भने 1200 1500को बिल बनाउनु पर्छ भन्ने मानसिकमा चाहिँ डराउँछन् कि महिलाहरू, त्यो गर्छन् नि त, त्यो भएकै कुरा हो, हो कि यथार्थ त छैन त। नभएकै कारणले नै कुनै कुनै संस्थाहरू घोटालामा परेका पनि छन् होइन। महिलाहरू यथार्थ हुन्छन्। अहिले सरकारको पोलिसी अनुसार कोषाध्यक्ष पाहा त्यो कुनै हालतले पनि कोषाध्यक्ष दिन्छ। उपाध्यक्षलाई चाहिँ अब त्यार्ने त साह्रै महिलाहरूले गरे, एउटा पद दिइहालौँ, स्वागत स्वागत यताउता हुन्छ भन्ने उसले, अनि त्यहाँबाट त्यहाँ यसो दोसला सोसला उडाउन कुरालाई चाहिँ महिलाहरूलाई अघि सार्नुहुन्छ। पुरुषहरू संस्थामा भएको ठाउँमा चाहिँ अध्यक्ष महिलाहरूले पाएको चाहिँ छैन, कहीँ पनि लगभग देखिएको छैन।
यहाँको विचारमा
उहाँहरू पछि पर्न खोज्नुहुन्न कि।
यहाँको विचारमा चाहिँ महिलाहरूले चाह्यो भने के के गर्न सक्छन् जस्तो लाग्छ?
महिलाहरूले चाहे भने त जे पनि गर्न सक्छन् कि। मेरो अनुपातमा त मैले हिजो भोगेर आएका कुराहरूलाई साँच्चै सम्झँदा त महिलाहरूले चाह्यो भने जे पनि गर्न सक्छ कि महिलाहरूले के सकेन, जे पनि सक्छ। हुन त महिला पुरुष नभइकन त हुँदै हुँदैन, एउटा सृष्टि पनि चल्दैन होइन। महिला पुरुषको आवश्यकता आफ्नै ठाउँमा हुन्छ एउटा होइन, तर चाहिँ नि आँट भयो भने जे पनि गर्न सक्छ। एउटा साहसी महिला हुन्छ भने त्यो महिलाले जे पनि गर्न सक्छ जस्तो लाग्छ कि। जे पनि एउटा नराम्रा काममा जाने कुरा होइन कि राम्रा काममा जे पनि गर्न सक्छ। महिला किन के गर्न सक्दैन, महिलाले पाउने पनि मन्त्री चलाउन पनि सक्छ कि। अहिलेका मन्त्रीहरूले तिनै थाक्ने कुरा गर्ने अब महिलाहरूले बरु सानो तलबाट एउटा बच्चा जन्माउनेदेखि लिएर अब बच्चा हुर्काउने, तिनको पालन पोषण, बिहा, उसले घरमा गएर काटेका दुःख कष्ट सारा छन् नि, व्यथाहरू त छ त, ती व्यथाहरू अनि गाउँघरका पीडाहरू सबै बुझेर गएको महिला यदि मन्त्रीमा गएको छ भने त्यो ठाउँमा साँच्चै भने सरकार चलाउन सक्छ के महिलाले।
हामी कार्यक्रम नारी हस्ताक्षरमा छौँ। तपाईँहरूले हामीलाई यति बेला ह्याप्पी टाइम्स टिभी मार्फत संसारको जुनसुकै कुनाबाट पनि हेर्न सक्नुहुन्छ, साथै ह्याप्पी एफएमबाट पनि सुन्न सक्नुहुन्छ। आज हामीसँग हुनुहुन्छ प्रगतिनगर साना किसान सहकारी संस्थाका अध्यक्ष रुमकला काफ्ले। उहाँलाई फेरि पनि कार्यक्रममा स्वागत गरौँ। स्वागत छ म्यामलाई फेरि पनि कार्यक्रम।
धन्यवाद छ।
देवचुली नगरपालिकामा यस साना किसान सहकारी संस्था स्थापना भइसकेपछि विशेष गरी महिलाहरूको क्षेत्रमा चाहिँ के कस्ता कार्यहरू गरेको छ थोरै बताइदिनुहोस् न।
महिलाहरूको का यस्तो छ, अब यो स्थापना भइसकेपछि महिलाहरू हाम्रो त अब छुट्टै पाटो हुन्छ, यो अब कृषि पर्यो होइन।
कृषि
अब कृषिमा हाम्रा महिलाहरू पनि आबद्ध हुनुहुन्छ होइन। अब महिलाहरूले जस्तो अरू अरू सहकारीले चाहिँ यस्तो सिलाइ कटाइ त्यतातिर चाहिँ अहिले हामी गएका छैनौँ। कृषिलाई मात्रै हामीले बढी फोकस गरेका छौँ। बाख्रा, भैँसी, बुङ्गुर जति पनि महिलाहरूको नै त्यहाँ सदस्य भएको हुँदा हामीले पुरुषहरूलाई त्यो ऋण लगानी गर्ने पनि होइन, महिलाहरूलाई नै लगानी गर्ने हो। महिलाहरूलाई नै उहाँहरूको आर्थिक पाटो उन्नति बढाउनको लागि चाहिँ सानो चिजबाट बाख्रा पालनदेखि लिएर कुखुरा पालनदेखि लिएर बङ्गुर पालन, भैँसी गाई भैँसी फर्ममा उहाँहरूको बनाएर अब धेरै धेरै गर्नेले धेरै गर्नुभएको छ, थोरै लगानीबाट गर्नेले पनि त्यही खालको आफ्नो एउटा क्षमता अभिवृद्धि चाहिँ गर्नुभएको छ। र सहकारीहरूमा अब जस्तो हामीले सहकारी शिक्षा तालिमहरू पनि महिलाहरूलाई नै दिइन्छ। सहकारी शिक्षा तालिममा दिँदाखेरि अब सहकारीमा हामी पनि जान सक्छौँ, सहकारी चलाउन सक्छौँ महिलाहरूले, त्यो पनि एउटा क्षमता अभिवृद्धिका कुराहरू जान्छन् त, महिलाहरूलाई क्षमता बढाउने कुराहरू भए। अनि अब अरू अरू अन्य थुप्रै कुराहरू यस्तै यस्तै हामीले त्यो अब गर्दै आएका छौँ।
करिब 5 वर्ष कार्यकाल अवधि पार गर्दै गर्दा यहाँमा साँच्चीकै के के परिवर्तन आयो तपाईँमा चाहिँ?
एउटा कुरो के आयो भने एउटा मेन परिवर्तन भनेको त हामी किसान महिलाहरू घरमा त्यसै अब अल्मलिएर बसेका थियौँ होइन। अब घरमा तरकारी सरकारी पनि नलाउने, बाहिर प्लास्टिकबाट झुन्डाएर लगाएर तरकारी पकाएर खाने, श्रीमानले कति बेला 2-4 रुपियाँ दिनुहुन्छ अनि त्यो तरकारी ल्याएर खाम्ला भन्ने, भएका खेतबारी करेसाबारीहरू पनि अब अलिकति खनखान नगर्ने, त्यस्तो खालको अल्छी दिदीबहिनीहरूलाई, म पनि अल्छी थिएँ होला, त्योहरूलाई मात्रै म भन्न चाहन्न, किनकि गर्न पर्छ भने अब बिचमा त धेरै दुःख अगाडि गर्दै गरे पनि अहिले आएर समाजमा हिँड्दाखेरि हामीले पनि घरमा अल्छी गरेका रहेछौँ तरकारी खेती गर्नेहरूमा के किनेरै खाने, म पनि किनेर खान्थेँ नि त। त्यसो हुँदाखेरि अब यो सहकारीले के शिक्षा दियो भने दिदीबहिनीहरू यसरी बसेर सुतेर हुँदैन, तरकारी पाल्ने कसैले एउटा बाख्रो पाल्ने, एउटा कसैले के गर्ने गरेर आय आर्जनपट्टि हामी जानुपर्छ। हामीले तरकारी खायौँ भने महिनाभरि तरकारी खाँदा हामीले 5,000को तरकारी खायौँ भने त 5,000 रुपियाँ त हाम्रो कमाइ हो नि, त्यो 5,000 रुपियाँ हाम्रो श्रीमानले कमाएको पैसा खर्च त हो त फेरि होइन। त श्रीमानको मात्रै मुख नताक्ने र आफूले कमाएको पैसा जस्तो त्यो तरकारी 2-4 रुपियाँ बेचेर सकियो भने बचतमा जाने भयो, बचत पनि आफ्नै भयो। तरकारी किन्न परेन, त्यो पैसा जोगियो, आफ्नै पैसा जोगियो, ऋण लाएन। अब कुनै कार्यक्रम गर्न पर्यो, अब त्यही बचतबाट गर्न सकियो, ऋण लाएन। यी कुराहरूको त अलिकति साहस त त्यताबाट त आयो नि त, दिदीबहिनीहरूलाई एउटा आँट आयो। त्यसैमा पनि अब दिदीबहिनीहरूले यो गर्न गरे हुँदो रहेछ, गर्नुपर्छ, हामी पनि केही गरेर गर्नुपर्छ भन्ने सोचमा अहिले लगभग सबै दिदीबहिनीहरू कहाँ अहिले यति बेला काँक्रा घिरौँला, अब मौसमले यो खडेरीले गर्दा भएन त आफ्नो ठाउँमा छ, तर मेहनत गरेर गर्ने दिदीबहिनीहरूको घरमा प्रत्येकका घर घिरौँलाका झाल र करेलाका झाल काँक्राहरू अहिले प्रत्येक कहाँ छन् कि। जस्तो हामीले अहिले अब पसल पनि राख्यौँ, अब कुरो बिचमा आयो एउटा मैले 2-4 किलो काउली बनाएँ अथवा टमाटर म जस्तै दिदीबहिनीहरूले बनाउनु भएको छ, त्यो चाहिँ ट्याक्कै सस्तामा ल्याउनुहुन्छ, पसलमा बिक्री गर्नुहुन्छ। 150, 200, 200-400, 1000, 500 भए पनि त उहाँको जेब खर्च त भयो नि त। यो पनि एउटा यो संस्थाले यस्ता काम गरेर खानुपर्छ, गर्नुपर्छ भन्ने कुराको सिकाइती चाहिँ घर बस्ने दिदीबहिनीहरूलाई पनि गृहिणीहरूलाई अलि सिकाएको छ कि यसले चाहिँ।
हाल त यहाँ सहकारीमा आबद्ध हुनुहुन्छ, अबको दिनमा के कस्ता योजनाहरू बनाउनु भएको छ, अन्य सङ्घ संस्थाहरूसँग कसरी जोडिने केही सोच्नु भएको छ कि छैन?
त्यो पनि अब हामीले संस्थासित जोडिने भन्दा नि एक त हाम्रो यो सहकारी संस्था अरूसित हामी मर्च हुनुपर्ने अवस्था पनि छैन। काम गर्ने कुरामा सहकार्य गर्ने, कसरी जाने भन्ने कुराहरू त सरसल्लाह त जोसित पनि रहन्छ नै होइन। मर्च भएर हामी यसरी गएदेखि अझ हुन्थ्यो भन्ने चाहिँ हामीलाई त्यो सोच चाहिँ छैन है, नभएको कुरा। किनभने हामी आफैमा हामी दहरा छौँ भन्ने मलाई लाग्छ कि अरूसित जोडिएर जानुभन्दा यो त्यसै मिलिराखेको छ। यसको कुनै हिसाब किताबदेखि लिएर काम गर्ने कुराहरूमा कुनै कुरामा पनि अहिलेसम्म यताउता छैन, दायाँ बायाँ केही पनि छैन। त्यहाँ गएर अब बुझ्न सबैले हेर्न नै सक्नुहुन्छ, अब भनौँ न त्यहाँको विधि नीति अनुसार होइन। तर त्यहाँ त्यसो हुँदाखेरि यो बिग्रियो, यसो भयो, उसो भयो, उसित जोडिए मैले अलि यो गराउन सक्थेँ कि भन्ने छैन। मैले त यो संस्थालाई यत्तिकै दिदीबहिनीहरू अझ सदस्यहरू थप्दै जाने र किसानलाई दिनपर्ने कुराहरू हामीले कहाँ कहाँ अनुदानका माग गर्नुपर्छ त्यहाँ हाम्रो चाहिँ हामी पुग्ने र त्यहाँ किसानहरूलाई सिफारिस गरिदिने, हामी नै जानुपर्छ। हाम्रो सिफारिस अनुसार थुप्रै किसानहरूले अनुदानका कार्यक्रमहरू पनि ल्याउनु भएको छ। त्यसो हुँदाखेरि हामी आफैमा दहरा छौँ। अब कसैसित जोडिएर कोर्डिनेसन गरेर हामीले संस्था गर्थ्यौँ कि भन्ने चाहिँ त्यो चाहिँ मलाई लागेन है, नलागेको कुरो अहिले चाहिँ।
अब प्रगतिनगर साना किसान कृषि सहकारी संस्था होइन, यो स्थानीय सञ्चार माध्यमहरूसँगको समन्वय अलिक कम भएको हो कि के लाग्छ यहाँलाई?
त्यो पनि यस्तो रहेछ। त्यो तपाईँले भनेको कुरा ठिकै हो, अब भन्नै पर्छ। अब हामी सुरु सुरुमा अब थोरै बजेटबाट काम गरेको परियो होइन। तपाईँको प्रश्नको उत्तर मैले बुझिसकेँ। अब धेरै सञ्जालहरूसँग जाँदाखेरि अब खर्चिलो हुने यताउता, यो खर्च चाहिँ हामी अलिकति मितव्ययता नै अप्नाउँछौँ कि खर्च नगरौँ। अब हामी जसरी हिँडेका छौँ त्यही सोलोबाट हिँडिराख्यो भने पछि पछि 2-4 वर्षपछि हामी एउटा सञ्जालबाट अब अरू अरू मिडियाहरूसँग पनि जोडिएर जाँदा अलिक अझै फराकिलो त हुन्छ नै, त्यो थियो। र जोडिन पनि अलिकति आर्थिकले दुःख दिँदाखेरि भएको थियो। अबबाट चाहिँ हामी त्यो चाहिँ हामीले गर्ने इच्छामा छौँ फेरि। अब
हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ छौँ। यो नेतृत्वदायी भूमिका वहन गर्न चाहने महिलाहरूका लागि चाहिँ यहाँले के सन्देश दिन चाहनुहुन्छ?
नेतृत्वदायक भूमिका निर्वाह गर्न चाहनुहुने महिला दिदीबहिनीहरूलाई त म त के भन्न चाहन्छु भने, यदि इच्छुक हुनुहुन्छ भने कसै आफू इमान्दारिता बन्नु पर्यो। सुरुमा आफ्नो नैतिकतालाई आफ्नो ठाउँमा राख्नुपर्छ। भन्न त भन्छन् बाहिर दिदीबहिनी नेसी फलाना हिँड्यो, यसो हिँड्यो, काम नभएका उपति नगर्ने, ओल्ला घर पल्ला घर बसेर कुरा काट्ने दिदीबहिनीहरूले त जे पनि भन्नुहुन्छ नि त। ती कुराहरूलाई हामीले आफू इमान्दारी छ, आफू सच्चा बाटो हिँडिया छ भने कसैसित नडराउनु, कसैसित पनि नरिसाउनु। के किन रिसाउने, ओइगात कुरा बोल्नु भएको छ, ठिकै छ, उहाँको ठाउँमा भन्नुभयो भन्ने आफ्नो हिक्मतलाई पछाडि नपारेर आफ्नो घर, आफ्नो गृहस्थीलाई, आफ्नो जिम्मेवारीलाई, आफ्नो परिवारलाई रिझाएर उहाँहरूलाई कन्भिन्स गरेर होइन, म समाज जे गर्छु म समाजको लागि गरेछु र भोलि समाजकै लागि समाजबाटै म चिनिएर मर्छु भन्ने यदि हुन्छ भने पैसामा मात्रै अहमता गर्नेहरूसित त म केही भन्न सक्दिनँ। यदि पैसासँगै पैसा आर्थिकलाई पनि जोड्नु त पर्दो रहेछ। हामीले अब पैसा भन्दै नभन्दै यतापट्टि खालि समाजमा मात्रै दौड्दाखेरि अलिकति पैसाले पछाडि चाहिँ पार्दो रहेछ, त्यो कुरो त अहिले आएर खड्केको अवस्था पनि छ। तर ती कुराहरूलाई पनि सँगसँगै जोडेर अहिले त सजिलो छ नि, आर्थिकलाई पनि जोडेर जान सकिन्छ नि त। त्यसो हुँदाखेरि घरको कन्भिन्स गरेर परिवारलाई राम्रो इज्जतमा राखेर हिँड्न सक्ने एउटा क्षमता, इमान्दारिता दिदीबहिनी छ भने हिक्मत हार्नु पर्दैन। जहाँ गए पनि कसैले केही गर्न सक्दैन। आफ्नो इमान्दारिता अहिले त हामी हिजो पढ्न पाएनौँ, 13-14 वर्षमा बिहा भयो, दुनियाँ भयो, कति दुःख काट्यो, ती त इतिहास छन् त भनेर त्यो 5 दिन बसे पनि हाम्रा कुरा सकिन्नन् यी कुराहरू, कति छन् कति छन् होइन। तर त्यस्तो अवस्था त अहिले छैन। सट्ट आयो, अब घर आएपछि बुहारी छोरी सरह छन् अहिलेका बुहारीहरू, आएर ल बाबा मम्मी मैले यो गर्दैछु, म यो गर्छु होइन, त्यो आफूले जागिर गर्छु या के गर्छु, जागिर गरे पनि घरिघरि समाजलाई पनि समय दिन्छु भनेर हिँड्ने दिदीबहिनीहरूको लागि त हिँड्नपर्छ, गर्नपर्छ। हामीले नगरे कसले गर्छ? बच्चा त सबैले जन्माउने प्राकृतिक नियम हो नि त, बच्चा जन्माउने त होइन। बच्चा पनि हुनु पर्यो, भोलि ती बच्चालाई पनि हामीले त्यही खालको एउटा संस्कार सिकाउँदै जानु पर्यो। दिदीबहिनीहरूलाई अघि सर्नको लागि त म एकदम हौसला दिन चाहन्छु कि किनभने हिँड्नुपर्छ भन्छु मैले, गर्नुपर्छ।
हामी कार्यक्रमको अन्तिममा छौँ। यहाँले आफ्नो व्यस्तताको समय पनि हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अन्तिममा मैले छुट्याएका केही कुरा भए र तपाईँले भन्नै पर्ने कुरा भए केही छ भने राखिदिनुहोस् न।
ठिकै छ। अब छुट्न त अब धेरै कुराहरू धेरै समय पनि नहोला होइन, छुटेका कुराहरू त अब के खासै के छुट्यो होला जस्तो लाग्दैन। त्यो दिदीबहिनीहरूलाई नै एउटा अगाडि बढ्नको लागि पनि म हौसला दिन्छु। र अब भन्दै जाँदा सबैलाई गरे जे पनि हुन्छ, गर्न सकिन्छ, इमान्दारी बन्नुपर्छ, त्यो हाम्रोभन्दा पनि राम्रो मान्छे रोज्नुपर्छ, खोज्नुपर्छ भन्ने पनि म एउटा सन्देश दिन चाहन्छु। र त्यो भन्दै गर्दा यहाँ मलाई बोलाएर ह्याप्पी एफएमले यहाँ चाहिँ आफ्ना मनका कुराहरू, महिला दिदीबहिनीहरूका हकितका कुराहरूलाई पनि कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरूलाई यहाँ राख्न दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। अनि अहिले आउँदै गरेको 2078 सालको सबैलाई नयाँ सालको शुभकामना
हाम्रो पनि यहाँलाई धेरै धेरै शुभकामना।
भन्दै सबैलाई सद्बुद्धि देऊन् भगवान्ले, सबैलाई राम्रो काम गर्ने प्रेरणा मिलोस्। 78 सालदेखि अब हाम्रा नेताहरूको पनि अलिकति बुद्धि जागोस् सबैलाई भन्दै म 78 सालको फेरि पनि शुभकामना दिन चाहन्छु।
यहाँको समय र संवादलाई धेरै धेरै धन्यवाद म्याम।
धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो प्रगतिनगर साना किसान सहकारी संस्थाका अध्यक्ष रुमकला काफ्ले। उहाँसँग रहेर हामीले उहाँको बाल्यकालदेखि समग्र जीवनमा परेका भोगाईहरूका विषयमा कुराकानी गर्यौँ। तपाईँलाई हाम्रो अन्तर्संवाद कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिन नभुल्नुहोला। आजको हाम्रा अतिथि पाहुना रुमकला काफ्ले म्याडमसँगै म कार्यक्रम प्रस्तोता एलिना केसी पनि बिदा हुन्छु। नमस्कार।